विवाह गर्नुभएछ त्यो पनि थाहा नदिकन।
विवाह त गरियो
दोस्रो पटक भनौँ न बेहुली बन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
म त फर्स्ट पटकै होला सायद। अब
पहिला पनि बिहे गर्दा बेहुली बन्नु भएन।
छैन, पहिला बनेन।
श्रीमती बितेको केही दिन भएको छैन, अर्को विवाह गरिहालेछ, कस्तो रहेछ भनेर नि गाली गरिरहेको छ।
हो। अब त्यो कुरा चाहिँ तपाईँको उहाँहरूले देख्दा स्वाभाविक रूपमा त्यो एउटा हो, तर वास्तविकता के हो भन्ने कुरा त बुझ्नु पर्यो नि त।
किन थाहा नदिकन बिहे गरेर भनेर कतिको भन्नुभयो?
फोन त बिहानदेखि कति हो कति हो मोबाइल हेर्नै सकेको छैन।
सुरुमा तपाईँहरू दुईजनाको फोटो राखेर इन्द्रेणीबाटै शुभकामना सुरु भएको थियो।
सामाजिक सञ्जालमा अब फोटो राखेर सबैजनाले बधाई दिनुभएको छ, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु सबैलाई।
यो
अब धेरै अब शुभचिन्तकहरूले त अब एक्लै बस्नुहुन्न, माया गर्नेहरूले त अब बिहा गर्नुपर्छ, ठिकै छ गर्नुभएछ, अब वैवाहिक जीवनको शुभकामना भन्नुभएको थियो।
माया गर्नुहुँदो रहेछ भन न।
र कतिपयले चाहिँ अब झुक्काएर हामीलाई नभनिकन बिहा गर्नुभएछ भनेको भए अब हामी पनि अब समावेश हुन्थ्यौँ भन्ने कुरा गर्नुभएको थियो। अनि
यो बिचमा म पारिवारिक पीडामा म जसरी परेँ, जुन घटनाले मलाई बारम्बार अहिले पनि भतभती पोलिरहेकै हुन्छ र यतिखेर मेरो जीवनसङ्गिनीको आत्माले शान्ति पाओस् र एकदम स्वर्गमा बास होस् भन्न चाहन्छु। सामाजिक सञ्जालमा तपाईँको सत्य तथ्य घटना र विषयवस्तुको कुराकानीहरू नबुझ्दै र नजान्दै त्यसमा प्रष्ट त्यसको बारेमा जानकारी नलिँदै मान्छेहरूले बिचबाट बोल्ने र आकलन गरेर अर्काको जीवनसँग अलिकति खेलवाडै भनौँ न, त्यो खालको परिस्थिति सिर्जना गर्ने परम्पराको विकास भएको छ। जुन घटना मेरो जीवनमा घट्यो र त्यो घटनामा त्यसरी मलाई त्यो खालको एउटा परिस्थितिमा पुर्याइयो र जसले म बारम्बार पीडित भएर कलाकारले आखिरी आफ्नो पेसाको लागि कसरी काम गरिरहेको हुन्छ, आफूले आफ्नो पेसाको एउटा मर्यादामा रहेर काम गरे हो नि त, कलाकार हो नि त म अहिले होइन। त्यस कारणले मैले गीत गाउनु, अभिनय गर्नु, नाटक गर्नु, हरेक कुरा यो समाजको लागि, खालि समाजको एउटा ऐनाको लागि हो नि त।
तपाईँ त लामो समय जापान पनि बस्नुभयो होइन, उहाँको जीवनको एउटा घटना तपाईँले जापानमै बसेर देख्नुभयो, त्यो बिचमा उहाँले पनि एउटा हुनर त खानुभयो। सम्भवतः युवराज चौलागाईं पहिलेभन्दा धेरै दुब्लाउनु पनि भएको छ। म सुख भयो, खुसी भयो मान्छे दुब्लाउँदैन होइन,
म 7 किलो घटेको छु जीवनमा। म यो घटना घटेपछि तपाईँको 4 महिना त म मर्नै न बाँच्ने अवस्थामा पुगेँ। मलाई धेरै पीडा भयो, किनभने म प्रति लगाइएका अनर्गल विषयका जुन आरोप र प्रत्यारोपहरू थियो, मेरो एउटा भगवान जस्तो श्रीमती, मैले भगवानको दर्जामा राखेको श्रीमतीप्रति जुन खालको जसले अँध्यारोमा छामेको भरमा बोल्यो, त्यो शक्तिप्रति म खेद व्यक्त गर्दछु।
जानी भयो राजाको देशैमा पञ्चे बाजा बेहुलीको भेषैमा।
तर विवाह कस्तो खालको भयो भन्दाखेरि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले, जो सामाजिक सञ्जालको पहुँचमा हुनुहुन्छ उहाँहरूले गरिदिनु भयो। जो शक्तिले अहिलेसम्म मलाई एक शब्द ती भान्जा भान्जीको लागि अथवा ती बच्चाहरूको लागि एक शब्द तिनले खाए कि खाएनन्, तातो खाए कि रातो लाए, अहिलेसम्म एक शब्द सोध्न नसक्ने ती तत्त्वहरूलाई म सामाजिक सञ्जालबाट मेरा भ्रममा परेका दर्शकहरूलाई र मलाई नराम्रो भनेर भ्रम पार्न खोजिएका ती जुन शक्तिहरूलाई मैले यसै गरी नै जवाफ दिँदै अगाडि बढ्नेछु। सिद्ध्याउने मलाई सिद्ध्याउने र मेरो बच्चालाई सिद्ध्याउने प्रयास भएको हो त्यो।
युवराज सरभित्र त्यस्तो नकारात्मक सोच छ जस्तो मलाई लाग्दैन। अब जस हामीलाई देखाएको व्यवहारले गर्दा उहाँमा अब आफैमा शिक्षित हुनुहुन्छ नि त, अनि त्यो भएको हुनाले आफ्नै परिवारमा त्यस्तो घटना घटाउनुहुन्छ जस्तो त मलाई लाग्दैन। त्यो हुँदा पनि सत्य होइन होला जस्तो लाग्छ मलाई होइन।
त्यो बेला त भयो।
अनि त्यो खबर सुन्दा त दुखी त भयौँ नि। हुन त अब युवराज सर एक्लो हुनुभयो, बाबु नानीलाई अब एउटा आमाको अभाव सधैँभरि खड्किन्छ। अब गाह्रो त कति भयो भयो, एक्लो जीवन त मैले बिताएको छु नि त, मलाई पनि कति गाह्रो हुन्छ। स्वयं मैले उहाँलाई पनि मेरै ठाउँमा राखेर हेरेँ कि म एउटा छोरी मान्छे हो, बाबु नानी छन्, म खुसी भएर बाँच्न हिँड्न सक्छु, तर एउटा केटा मान्छेलाई अलिक गाह्रै हुन्छ। घरमा जाँदा बुढी हुन्न होइन, बाबु नानीको मुखमा हेऱ्यो फेरि अब त्यस्तै अब नराम्रै सोच आउँछ क्या होइन। अनि त्यही भएर मैले त युवराज सरलाई के भन्छु भने अब बाहिरको कुरा नसुनेर अब
म यही पीडामा छु होइन, मलाई यही पीडाले बारम्बार घोचिरहेको छ। म उनैको सम्झनामा अहिलेसम्म बारम्बार तडपिरहेको छु। उनीलाई कुनै पनि रूपमा मैले बिर्सन सक्दैन। मैले सामाजिक सञ्जालमा बोल्न पर्यो आज कि मलाई घरबाट कार्यक्रममा निस्किँदाखेरि एउटा मोजा धरी पनि आज यो मोजा लगाउनुहोस् भनेर उसले त्यस्तो मेरो केयर गर्ने मान्छे हो। तर आज मैले एउटा श्रीमती होइन आमा गुमाएको छु होइन। अब मिलेसम्म उनको एउटा घरमा अथवा कतै आफ्नो कुनै ठाउँमा एउटा शालिगको पनि परिकल्पना गरेको छु।
एउटा सम्झनाको लागि उनलाई म त्यो एउटा स्थापना गर्ने मेरो परिकल्पना छ। किन यति छिटै गीत गाएपछि यति छिटै रमाइलो गरे? हेर्नुहोस्, म यदि गीत नगाएको भए मलाई पनि आज जिउँदो देख्न सक्नुहुन्न थियो, किनभने मलाई जिन्दगीमा भुलाएको छ गीतले, कि उनको पीडालाई मलाई एकदम गीत सङ्गीतले भुलाउँदै भुलाउँदै बाँच्ने बाटो कि तिनवटा छोराछोरीहरू छन्।
हुन त कहाँ गयो भगेरी च्वारी नै तपाईँको लागि लाइफको सबभन्दा इम्पोर्टेन्ट गीत भयो। यति राम्रो गीत चल्दा चल्दै तपाईँले किन जापान जस्तो देश रोज्नुभयो? हुन त त्यो राम्रै देश हो, तैपनि किन रोज्नुभयो विदेश?
कस्तो भयो भने अब वास्तवमा भन्नुपर्दा त म अब यो समाजले हेर्ने दृष्टिकोण एकल नारी, अनि यो समाजका मान्छेहरूले गर्ने व्यवहारले गर्दा नि म अलि वाक्क भएर के हुन्छ नि, अब गीत चल्यो चल्यो भन्दैमा अब हरेक कुरा सम्पन्नै छ भन्ने पनि त हुन्न। अब स्टेजहरू पाउन पर्यो हरेक मान्छेहरूसँग होइन, हरेक कुराहरूमा जुझ्न पर्ने, अनि ममा त्यो शक्ति पनि थिएन होला सायद। एकदमै चोरीफुरी लाउन पर्ने कि नेपालमा चाहिँ एउटा गीत चल्यो प्रोग्राम गर्नलाई अब एकदमै चोरीफुरी लाउन पर्ने, काउलो धस्न पर्ने, त्यस्तो फेरि मैले जान्दिनँ कि मलाई आउँदैन होइन। अनि म चाहिँ अब यहाँको यो भविष्य यस कलाकार क्षेत्रमा भविष्य छैन जस्तो लागेर नै, अनि मेरो भन्दा नि मेरो बच्चा बच्चीको लागि नै म जापान गएको हो।
भनेको अब कति समय तपाईँ नेपाल हुनुहुन्छ?
बस्छु होला, एक वर्षै बस्छु अब।
ए भनेको त्यो पाउँछ, लामो समय बस्नै पाउँछ?
बस्न पाउँछ।
ए
अनि अब नानी पनि ठुलो भइसक्यो नि त, 15-16 वर्षको छोरीलाई, अनि उसलाई अब बाउको माया आमाको माया दिने नै मै हो। अनि अब यो बेलामा चाहिँ नानीलाई अलिकति अब माया अब साथ दिन्छु भनेर नै यहाँ बसेको। अब पहिलो कुरा त अब भाग्यले नै ठगे पछाडि र ब्याकग्राउन्डमा कोही सपोर्ट गर्ने मान्छे नभए पछाडि कला गला भएर मात्र पनि नहुँदो रहेछ के। एक्लो मान्छे अब लाई सोच्ने दृष्टिकोणै मलाई मनै पर्दैन कि वास्तवमा भन्न पर्दा होइन। एउटा दाइभाइसँग बोले पनि उसको बोयफ्रेन्ड होला भन्ने होइन, अब कोही मान्छेसँग प्रोग्राममा छ भने पनि ए उसको गर्लफ्रेन्ड होला यो भन्ने होइन। र एक्लो पुरुष कोहीसँग बोल्नै हुन्न भन्ने पनि छैन। अनि अब एक्लो भयो भन्दैमा सधैँभरि जिन्दगी एक्लै कटाउनु पर्छ भन्ने पनि त छैन नि होइन। अब साथी पनि चाहिन्छ, हरेक कुरा सेयरिङदेखि केयरिङसम्म गर्ने एउटा साथी पनि त चाहिन्छ, चाहिन्न र?
बिहे गरिहाल्न पर्छ, कहाँ त्यसरी हुन्छ भन्ने पनि छन्। होइन, तपाईँले त बिहा गर्नुहुन्न, बच्चालाई बर्बाद हुन्छ भन्ने पनि छन्। आँखै गाजल लाली ओठ चाटकै, तिम्रो रूपले खायो मन कटकै, काठमाडौँ सुके धाराको
कहिले हुन्छौ यो ज्यानको साथैमा, तिम्रै बासना दिन र रातैमा, पोखरा ढुङ्गे धाराको,
बिस काटेर 21मा टेकियो, बैंसको प्रभाव झुर्लुक देखियो, च्यापत्ती र चिनी फुल जस्तो फक्रेको जोबना कसले माया दिने।
तिम्रै माया गर्छु म ख्याल पनि, घोरले हुन्छ बैसामा स्याल पनि, च्यापत्ती र चिनी फुल जस्तो फक्रेको जोबानलाई म छु माया दिने।
बाइसमा स्याल पनि।
हार्दिक स्वागत छ युवराज सर र सँगै रिना दिदीलाई।
नमस्ते, धन्यवाद भाइ।
धेरै धेरै धन्यवाद छ, नमस्कार छ। यो सम्पूर्ण मिडिया हेरेर बस्नुहुने आम भगवान रूपी दर्शकहरूलाई मेरो साङ्गीतिक नमन छ र रिनाजीको तर्फबाट पनि नमन छ, किनभने यो हाम्रो लभली पाराको जोडी त्यतिखेर जुन रूपमा माया गरिदिनु भएको थियो र आज संजोगले हामी सँगै हुने एउटा समय जोडिएको छ।
आज एउटा गीत त बजारमा आयो तपाईँहरू दुईजनाको, तर बिहानदेखि, हिजो बिहानदेखि तपाईँहरूको जोडीको चाहिँ फोटो राखेर वैवाहिक जीवनको शुभकामना आइरहेको छ।
हजुर,
विवाह गर्नुभएछ त्यो पनि थाहा नदिकन।
विवाह त गरियो, तर विवाह कस्तो खालको भयो भन्दाखेरि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले जो सामाजिक सञ्जालको पहुँचमा हुनुहुन्छ उहाँहरूले गरिदिनु भयो। अब हामीले त एउटा गीतको सुटिङ गरेको हो, हामीले गीतको कथाले मागे अनुसारको पात्र क्यारेक्टर क्रिएट गरेर हामीले आफ्नो प्रस्तुति राखेको हो, तर सामाजिक सञ्जाल प्रयोगकर्ताले चाहिँ हाम्रो विवाहकै शुभकामना दिनुभयो।
तर सुरुमा तपाईँहरू दुईजनाको फोटो राखेर इन्द्रेणीबाटै शुभकामना सुरु भएको थियो।
हजुर।
खास त्यहाँ इन्द्रेणीमा चाहिँ विवाहको शुभकामना दिएको हो कि या फोटोको मात्र शुभकामना?
फोटोको मात्रै होला, रियलमा विवाह त होइन।
हाम्रो सानो एउटा गीतको सुटिङ मात्रै थियो। अनि अब गीतले कथाले मागे अनुसार चाहिँ युवराज सरले र मैले चाहिँ त्यो दुलादुलाई भएर चाहिँ सुटिङ गरेको हो। अब सामाजिक सञ्जालमा अब फोटो राखेर सबैजनाले बधाई दिनुभएको छ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु सबैलाई।
यो जस्तो दोस्रो पटक भनौँ न बेहुली बन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
म त फर्स्ट पटकै होला सायद, अब
पहिला पनि बिहे गर्दा बेहुली बन्नु भएन,
छैन, पहिला बनेन, अब भागी विवाह भयो नि त। अनि अहिले चाहिँ अब त्यो पहिरन अनि त्यो सबै गर्दाखेरि त अब रियलमै बिहा जस्तो लागेको थियो, तर पनि अब वास्तवमा त्यो रियलमा थिएन, सुटिङ मात्रै थियो।
फोन आएर जस्तो सबभन्दा बढी त तपाईँलाई पोखराबाटै फोन आयो होला। कलाकारहरूले चाहिँ किन थाहा नदिकन बिहे गरेर भनेर कतिको भन्नुभयो?
फोन त बिहानदेखि कति हो कति हो मोबाइल हेर्नै सकेको छैन। अनि अब धेरै अब शुभचिन्तकहरूले त अब एक्लै बस्नुहुन्न, माया गर्नेहरूले त अब बिहा गर्नुपर्छ, ठिकै छ गर्नुभएछ, अब वैवाहिक जीवनको शुभकामना भन्नुभएको थियो।
माया गर्नुहुँदो रहेछ भनौँ न है,
र कतिपयले चाहिँ अब झुक्काएर हामीलाई नभनिकन बिहा गर्नुभएछ भनेको भए अब हामी पनि अब समावेश हुन्थ्यौँ भन्ने कुरा गर्नुभएको थियो। अनि मैले सबैले चाहिँ म्यासेजमा होइन सुटिङमा चाहिँ भने र सबैले माया गरेरै बधाई दिनुभएको थियो। हजुर।
है। यो तपाईँको जीवनको लागि पनि सम्भवतः यो दोस्रो विवाह जस्तै भयो होला होइन, त्यही भएर तपाईँलाई धेरैले दोस्रो विवाह गर्यो भनेर भनिरहेछन्।
सुटिङमा लगभग बिहाकै जस्तो भएको थियो, बिहाको जस्तै भएको थियो र एकदम सुटिङ गर्दा रमाइलो त रमाइलो भएको थियो होइन। सबै हामीसँग फेरि इन्द्रेणी स्टुडियोमा हामीले सुटिङ गरे हो र एकदम धेरै दर्शक हुनुहुन्थ्यो, धेरै शुभचिन्तकहरू हुनुहुन्थ्यो।
ए हजुर।
हामीसँग अलरेडी पञ्चबाजाको टोलीहरूदेखिबाट हामीले सबै प्रोपर्टीहरू जुटाएका थियौँ र विशेष गरी लभली पाराको गीतलाई जुन रूपमा दर्शकहरूले माया गरिदिनु भयो, त्यो एउटा मायाको हामीले एउटा फेरि दोस्रो भनौँ न चियापत्ती र चिनी बोलको गीत हामीले बजारमा ल्याएका हौँ र यो गीतको कथामा हामीले त्यो खालको एउटा अलिअलि हाम्रो जीवनसँग पनि मेल खान जाने कथावस्तु सँगै समेटेर हामीले गीत बजारमा ल्याएका छौँ। र मलाई यो बिचमा म पारिवारिक पीडामा म जसरी परेँ, जुन घटनाले मलाई बारम्बार अहिले पनि भतभती पोलिरहेकै हुन्छ र यतिखेर मेरो जीवनसङ्गिनीको आत्माले शान्ति पाओस् र एकदम स्वर्गमा बास होस् भन्न चाहन्छु र उनले मलाई सायद स्वर्गबाटै आशीर्वाद दिइरहेकी होलिन् भन्ने मैले आशा अपेक्षा गरेको छु। र यो अहिले पछिल्लो समयमा कस्तो परम्परा विकास भइरहेको छ भने कम्तीमा सामाजिक सञ्जालमा तपाईँको सत्य तथ्य घटना र विषयवस्तुको कुराकानीहरू नबुझ्दै र नजान्दै त्यसमा प्रष्ट त्यसको बारेमा जानकारी नलिँदै मान्छेहरूले बिचबाट बोल्ने र आकलन गरेर अर्काको जीवनसँग अलिकति खेलवाडै भनौँ न त्यो खालको परिस्थिति सिर्जना गर्ने परम्पराको विकास भएको छ। जुन घटना मेरो जीवनमा घट्यो र त्यो घटनामा त्यसरी मलाई त्यो खालको एउटा परिस्थितिमा पुर्याइयो र जसले म बारम्बार पीडित भएर मेरा आम दर्शकहरू जो मलाई माया गर्नुहुने भगवान रूपी दर्शकहरू धेरै दुखित हुनुभयो। त्यसका हजुर
र बिहेको फोटो पनि भनौँ न, तपाईँ दुईजनाको जोडीको फोटो आइसकेपछि पनि भर्खर विवाह चाहिँ मतलब श्रीमती बितेको केही दिन भएको छैन, अर्को विवाह गरिहालेछ, कस्तो रहेछ भनेर नि गाली गरिरहेछन्।
हो, अब त्यो कुरा चाहिँ तपाईँको उहाँहरूले देख्दा स्वाभाविक रूपमा त्यो एउटा हो, तर वास्तविकता के हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त होइन। वास्तविकता के हो, कलाकारले आखिरी आफ्नो पेसाको लागि कसरी काम गरिरहेको हुन्छ, आफूले आफ्नो पेसाको एउटा मर्यादामा रहेर काम गरे हो नि त, कलाकार हो नि त म अहिले होइन। त्यस कारणले मैले गीत गाउनु, अभिनय गर्नु, नाटक गर्नु हरेक कुरा यो समाजको लागि, खालि समाजको एउटा ऐनाको लागि हो नि त। र म दुखी भए पनि मैले खुसीका कथावस्तुहरू जोड्नु भनेको समाजमा हेर्ने दर्शकहरूलाई खुसी दिलाउनको लागि र खुसी दिन मेरो एउटा प्रयत्न हो नि त। त्यस भएको हुनाले त्यसलाई सत्य तथ्य र वास्तविक बुझेर चाहिँ कुनै पनि विषयमा बोल्नुभन्दा अगाडि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले त्यसरी गर्नुपर्छ भन्ने मेरो एउटा बुझाइ हो र त्यही गर्नु पनि पर्छ होइन। र पक्कै पनि हामीले गाएको गीत चियापत्ती र चिनी बजारमा आएको छ, इन्द्रेणी मार्फतबाटै आएको छ र इन्द्रेणीले पनि बधाई दिएको छ, फोटो हालेर हाम्रो बधाई दिएको विषय चाहिँ होइन ठिक छ।
त्यो पनि इन्द्रेणीकै युट्युब च्यानल। त्यो खास तपाईँहरूको बधाई त्यहाँबाट सुरु भयो कि खास त्यहाँ चाहिँ वैवाहिक जीवनको लेखिया थिएन।
त्यहाँबाट सुरु भन्दा पनि हाम्रो बधाई त सबैले अब त्यो सुटिङ भएकै दिनबाट हाल्न थाल्नु भएको हो र इन्द्रेणीले पनि अगाडिको तपाईँको लभली पाराको अपार दर्शकहरूको माया पछाडि फेरि नयाँ कार्य हुन लाग्यो, नयाँ चाहिँ प्रस्तुति आउन लाग्यो भनेर उहाँहरूले अथवा हामीले नै त्यो एउटा बधाईको रूपमा चाहिँ हामीले त्यो इन्द्रेणीको आधिकारिक च्यानलबाट हामीले बधाईको रूपमा त्यो दिएको हो। अब त्यसमा वैवाहिक
तर तपाईँले वैवाहिक जीवनको भन्नुभएको थिएन नि त, अरूले चाहिँ झुक्केर बिहे नै भएछ भन्नु
होइन, तपाईँको त्यो एउटा सुटिङ हो, नयाँ कार्यको लागि भनेर बधाई भनेर लेखेको कुरा हो, त्यसमा अन्यथा केही पनि होइन।
कि गीतमा सुटिङमा त्यो देखाउनु पर्ने थियो, सिनका लागि लेखिएको देखाउनु पर्ने छ।
हो हो, त्यो कथा त्यस्तो थियो।
ए
गीतको लागि एउटा माया पिरतीको गीतमा त्यस्तो खालको एउटा कथा चाहिँ बनाइएको थियो। त्यो कथा बनाउने नै मै हो, मैले बनाएको हो होइन। अनि त्यो अनुसारले अब मेरै लय शब्दमा रहेको गीत रिना केसीज्यू र मैले गाएका छौँ। पक्कै पनि
तपाईँलाई लाग्छ जस्तो लभली पारामा जस्तै यो गीतले पनि सफलता पाउँछ, किनकि भर्खर मात्रै इन्द्रेणीबाट आएको छ। तपाईँहरू म कुरा गर्दै गर्दै युट्युब च्यानलबाट आइसकेको छ इन्द्रेणीमा होइन, एक घन्टा पनि भएको छैन यो गीत आउँदै होइन।
हजुर,
लाग्छ यो गीतले पहिले जस्तै लभली पाराकै सफलता प्राप्त गर्छ नि?
पक्कै पनि दर्शकहरूले एकदमै माया गर्नुहुन्छ यो जोडीलाई, यो साङ्गीतिक जोडीलाई पक्कै पनि आशीर्वाद दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
अब तपाईँ त लामो समय जापान पनि बस्नुभयो होइन, उहाँको जीवनको एउटा घटना तपाईँले जापानमै बसेर देख्नुभयो, त्यो बिचमा उहाँले पनि एउटा हुनर त खानुभयो। सम्भवतः युवराज चौलागाईं पहिलेभन्दा धेरै दुब्लाउनु पनि भएको छ। म सुख भयो खुसी भयो मान्छे दुब्लाउँदैन होइन।
म 7 किलो घटेको छु जीवनमा। म यो घटना घटेपछि तपाईँको 4 महिना त म मर्नै न बाँच्ने अवस्थामा पुगेँ। मलाई धेरै पीडा भयो, किनभने म प्रति लगाइएका अनर्गल विषयका जुन आरोप र प्रत्यारोपहरू थियो, मेरो एउटा भगवान् जस्तो श्रीमती, मैले भगवान्को दर्जामा राखेको श्रीमतीप्रति जुन खालको जसले अँध्यारोमा छामेको भरमा बोल्यो, त्यो शक्तिप्रति म खेद व्यक्त गर्दछु। र जो शक्तिले अहिलेसम्म मलाई एक शब्द ती भान्जा भान्जीको लागि अथवा ती बच्चाहरूको लागि एक शब्द तिनले खाए कि खाएनन्, तातो खाए कि रातो लाए, अहिलेसम्म एक शब्द सोध्न नसक्ने ती तत्त्वहरूलाई म सामाजिक सञ्जालबाट मेरा भ्रममा परेका दर्शकहरूलाई र मलाई नराम्रो भनेर भ्रम पार्न खोजिएका ती जुन शक्तिहरूलाई मैले यसै गरी नै जवाफ दिँदै अगाडि बढ्नेछु कि मेरो भगवान् जस्तो श्रीमतीप्रति उनीहरूले देखाएको त्यो एउटा कुचेष्टा म कहिले पनि बिर्सन सक्दैन र मेरा आम दर्शकहरूप्रति पर्न गएको जुन असर छ, मैले गरेका राम्रा कामहरूको यिनीहरूले एक दिन एक शब्द बोल्न नसक्ने, तर मेरो जीवनमा घटेको घटना मलाई जीवनमा सधैँभरि अपाङ्ग बनाएको जुन क्षण, त्यो क्षणलाई चाहिँ यिनीहरूले प्रचारपादी गर्न सक्ने र प्रचार प्रसार गर्नुपर्ने त्यस्तो खालको यिनीहरू अवस्थामा पुगेर मलाई जुन खालको सिद्ध्याउने, मलाई सिद्ध्याउने र मेरो बच्चालाई सिद्ध्याउने प्रयास भएको हो त्यो, र त्यसप्रति मेरो खेद छ
अब मैले तपाईँलाई सोधिहालेँ, तपाईँलाई लाग्थ्यो साँच्चीकै युवराज त्यो घटनामा नै छन् भन्ने लाग्थ्यो त्यो बेलामा चाहिँ? पछि त उहाँ अब केही पनि भएन, प्रहरीले छोडिहाल्यो
मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन।
नै म प्रहरीले त भएन।
युवराज सरभित्र त्यस्तो नकारात्मक सोच छ जस्तो मलाई लाग्दैन। अब जस हामीलाई देखाएको व्यवहारले गर्दा उहाँमा अब आफैमा शिक्षित हुनुहुन्छ नि त, अनि त्यो भएको हुनाले आफ्नै परिवारमा त्यस्तो घटना घटाउनुहुन्छ जस्तो त मलाई लाग्दैन। त्यो हुँदा पनि सत्य होइन होला जस्तो लाग्छ मलाई होइन।
हो, त्यो बेला त भएन नै, पछि प्रुभ भयो।
हो, अब एक्कासी थाहा हुँदा त म त जापानमै थिएँ, अब उहाँ त मेरो फेरि साथी पनि होइन, हामी बिच अब त्यस्तो नराम्रो केही पनि सम्बन्ध छैन। उहाँले अब जे होस् मेरो कला गलालाई माया गरेर तपाईँले गाइदिनुपर्छ है यो गीत भनेर भन्नुहुन्छ, अनि मैले ओके भनेर गाउँछु नि त। अनि तर पनि त्यो खबर सुन्दा त दुःखी त भयौँ नि। हुन त अब युवराज सर एक्लो हुनुभयो, बाबु नानीलाई अब एउटा आमाको अभाव सधैँभरि खड्किन्छ। अब गाह्रो त कति भयो भयो, एक्लो जीवन त मैले बिताएको छु नि त, मलाई पनि कति गाह्रो हुन्छ। स्वयं मैले उहाँलाई पनि मेरै ठाउँमा राखेर हेरेँ कि, तर म एउटा छोरी मान्छे हो, बाबु नानी छन्, म खुसी भएर बाँच्न हिँड्न सक्छु, तर एउटा केटा मान्छेलाई अलिक गाह्रै हुन्छ। घरमा जाँदा बुढी हुन्न होइन, बाबु नानीको मुखमा हेऱ्यो फेरि अब त्यस्तै अब नराम्रै सोच आउँछ कि होइन। अनि त्यही भएर मैले त युवराज सरलाई के भन्छु भने अब बाहिरको कुरा नसुनेर अब भोलिका दिनमा नयाँ जिन्दगीको सुरुवात गर्नुहोस् होइन, जसले आफूलाई अनि आफ्नो बच्चाहरूलाई बुझ्छ त्यस अब मिलेसम्म त्यसरी नै जिन्दगीलाई अगाडि बढाउनुहोस् भन्छु मैले त होइन।
तपाईँले त्यस्तो केही सोच्नु भएको छ? मतलब अब अर्को जिन्दगी हुन त यो दुःखद घटनामै हुनुहुन्छ, त्यस्तो सोच्नु पनि भन्दैनौँ, तैपनि हुन्छ नि परिवारको बुबाको दबाब होला, अहिले बाबु नानीलाई कसले हेर्ने, घर त मात्रै छस्, बच्चा त पनि 3-4 दिन घरमा आउँदैनस्, इन्द्रेणी कार्यक्रम जालास् भनेर भन्नु होला होइन। यहाँ केही छ तपाईँलाई त्यस्तो?
अहिले मेरो खासै म यही पीडामा छु होइन।
मलाई यही पीडाले बारम्बार घोचिरहेको छ। म उनैको सम्झनामा अहिलेसम्म बारम्बार तडपिरहेको छु। उनीलाई कुनै पनि रूपमा मैले बिर्सन सक्दैन। पापीहरूले थाहा हुँदाहुँदै, औषधि खाएको अवस्था थाहा हुँदाहुँदै, बिरामी छ भन्ने थाहा हुँदाहुँदै पनि आएर हो हो यसो गरेकै हो भन्नेसम्म अर्काको कुरा सुनेर त्यसरी बोले तापनि मैले उनीलाई कहिल्यै पनि बिर्सन सक्दैन। र उनको मैले फोटाहरू हेर्छु, सधैँ पीडा हुन्छ। उनीले मसँग बनाएका टिकटकहरू कति छन् हैन, सबै हेर्छु। म त्यही हेरेर नै अहिले दिनहरू बिताइरहेको छु। उनको हरेक गतिविधि उनले गरेको मलाई यति कि मैले सामाजिक सञ्जालमा बोल्न पर्यो आज कि मलाई घरबाट कार्यक्रममा निस्किँदाखेरि एउटा मोजा धरी पनि आज यो मोजा लगाउनुहोस् भनेर उसले त्यस्तो मेरो केयर गर्ने मान्छे हो। तर आज मैले एउटा श्रीमती होइन आमा गुमाएको छु होइन। त यसमा मजाक मजाक गरेर मलाई रञ्जित बनाउनेहरू, रङ्गिन बनाउनेहरूलाई त मेरो केही भन्नु नै छैन। तर बाबु नानीहरूलाई राम्रोसँग एउटा बाटो देखाउँछु, सही बाटोमा पुर्याउँछु। उनीहरूको भाग्य कस्तो छ र मेरो पनि भाग्य अब कस्तो छ होइन। अब मिलेसम्म उनको एउटा घरमा अथवा कतै आफ्नो कुनै ठाउँमा एउटा शालिगको पनि परिकल्पना गरेको छु। एउटा सम्झनाको लागि उनलाई म त्यो एउटा स्थापना गर्ने मेरो परिकल्पना छ। र बिहेको कुरा त म यो रिलमा मात्रै हो, मैले कहीँ सोच्नै सकेको छैन, म सोच्नै सक्दिनँ कि अब रिलमा कथामा त किन यति छिटै गीत गाएस्, यति छिटै रमाइलो गरे। हेर्नुहोस्, म यदि गीत नगाएको भए मलाई पनि आज जिउँदो देख्न सक्नुहुन्न थियो, किनभने मलाई जिन्दगीमा भुलाएको छ गीतले कि उनको पीडालाई मलाई एकदम गीत सङ्गीतले भुलाउँदै भुलाउँदै बाँच्ने बाटो कि तिनवटा छोराछोरीहरू छन् जसका लागि बाँच्न मलाई एउटा बाध्य बनाएको छ। यदि सामाजिक सञ्जालमा मेरो यो प्रतिष्ठाहरू जोडिएको थिएन र सामाजिक सञ्जालमा यो खालको एउटा परिचय थिएन भने र मेरो बाबु नानीहरू थिएनन् भने मैले यो मेरो विरुद्ध बोल्नेहरूप्रति राम्रो प्रतिकार गरेर म आफूले आफैलाई यो धरतीबाट बिदा लिने अवस्थामा म सोचिसकेका थिएँ होइन। तर यो एउटा सामाजिक प्रतिष्ठा छ र बाबु नानीहरू छन्, तिनीहरूलाई अलपत्र पार्दा भोलि मैले कहीँ बाटो पाउँदिनँ भन्ने मलाई लाग्छ। हिजो म पनि दुःख पाएर आएको मान्छे, एउटा 2.5 वर्षमा आमा गुमाएको मान्छे हो म पनि। कोही कसैको सहाराबाट बाँचेर आज यो अवस्थामा र यो परिस्थितिमा आम दर्शकहरू बिचमा म आइपुगेको हो। दुःखका कुरा धेरै छन् जिन्दगीमा, त्यस कारणले यति भन्छु, कसैको जिन्दगीमा बोल्नुभन्दा अगाडि र कसैको घटनामा बोल्नुभन्दा अगाडि त्यसको सत्य तथ्यमा ठ्याक्कै पुगेपछि मात्रै बोल्नुहोला र सामाजिक सञ्जालमा पहुँच छ भन्दैमा जथा पाए जे पाए त्यही नबोल्नुहोला। चियापत्ती र चिनीलाई माया गरिदिनु होला। हामी दोस्रो प्रस्तुतिका रूपमा आएका छौँ।
ओके, अब यो गीत एकपटक दुवैजनालाई एक एक टुक्का तपाईँबाट सुरु गरौँ। तपाईँबाट। ओके ल।
20 कटेर 21मा टेकियो, बैंसको प्रभाव झुर्लुक देखियो, चियापत्ती र चिनी फुल जस्तो फक्रेको जोबना, कसले माया दिने 21मा टेकियो, बैंसको प्रभाव झुर्लुक देखियो, चियापत्ती र चिनी फुल जस्तो फक्रेको जोबना, कसले माया दिने फुल जस्तो फक्रेको जोबना, कसले माया दिने। फेरि
ए तिम्रै माया गर्छु म ख्याल पनि, घोरले हुन्छ बैसामा स्याल पनि, चियापत्ती र चिनी फुल जस्तो फक्रेको जोबानलाई म छु माया दिने, ए फुल जस्तो फक्रेको जोबानलाई म छु माया दिने।
बाइसामा स्याल पनि।
तपाईँको सहकार्य भनौँ न, तपाईँहरू दुईको सहकार्यमा योभन्दा अगाडि आएको काठमाडौँ सुके धाराको यो गीत त यति हिट भयो होइन, अहिले पनि करोडको नजिक, करोड क्लबै पुग्यो जस्तो लाग्छ मलाई होइन, कि पुगेन?
एकदम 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 टिकटकहरू त हजुर,
पुगेको छैन,
पुगेछ
अलि
40 लाख पुग्न पुग्न लागेछ।
भनेको त्यो गीतले एक खालको सफलता पायो। टिकटकमा त करोडको भन्दा माथि माया प्राप्त गर्नुभयो तपाईँहरूले होइन।
टिकटकमा करोडौँ करोडौँ भ्युजहरू भयो।
यो एउटा ऐतिहासिक सिर्जना तपाईँहरूको बन्यो। हुन त कहाँ गयो भगेरी च्वारी नै तपाईँको लागि लाइफको सबभन्दा इम्पोर्टेन्ट गीत भयो। यति राम्रो गीत चल्दा चल्दै तपाईँले किन जापान जस्तो देश रोज्नुभयो? हुन त त्यो राम्रै देश हो, तैपनि किन रोज्नुभयो विदेश?
कस्तो भयो भने अब वास्तवमा भन्नुपर्दा त म अब यो समाजले हेर्ने दृष्टिकोण एकल नारी, अनि यो समाजका मान्छेहरूले गर्ने व्यवहारले गर्दा नि म अलि वाक्क भएर के हुन्छ नि, अब गीत चल्यो चल्यो भन्दैमा अब हरेक कुरा सम्पन्नै छ भन्ने पनि त हुन्न। अब स्टेजहरू पाउन पर्यो हरेक मान्छेहरूसँग होइन, हरेक कुराहरूमा जुझ्न पर्ने, अनि ममा त्यो शक्ति पनि थिएन होला सायद। अब एकदमै चोरीफुरी लाउन पर्ने कि नेपालमा चाहिँ एउटा गीत चल्यो प्रोग्राम गर्नलाई अब एकदमै चोरीफुरी लाउन पर्ने, काउलो धस्न पर्ने, त्यस्तो फेरि मैले जान्दिनँ कि मलाई आउँदैन होइन। अनि म चाहिँ अब यहाँको यो भविष्य जस कलाकार क्षेत्रमा भविष्य छैन जस्तो लागेर नै, अनि मेरो भन्दा नि मेरो बच्चा बच्चीको लागि नै म जापान गएको हो। तर विदेशमा भए पनि मैले अब गीत सङ्गीतलाई त्यसरी चटक्क छोड्न चाहिँ सक्दिनँ निरन्तर।
छैन। कति भयो तपाईँ नेपाल आउनुभएको?
म चाहिँ 3 महिना भयो।
ए 3 महिना भयो भनेको यो अहिले बिदामै आउनु भएको हो
म बिदामै आएको, अलि लङ टाइम नै बस्छु अनि नानी बाबु लिएर जाने सोचमा छु। अब
भनेको अब कति समय तपाईँ नेपाल हुनुहुन्छ?
बस्छु होला, 1 वर्षै बस्छु अब।
ए भनेको त्यो पाउँछ, लामो समय बस्नै पाउँछ?
बस्न पाउँछ।
ए
अनि अब नानी पनि ठुलो भइसक्यो नि त, 15-16 वर्षको छोरीलाई, अनि उसलाई अब बाउको माया आमाको माया दिने नै मै हो। अनि अब यो बेलामा चाहिँ नानीलाई अलिकति अब माया अब साथ दिन्छु भनेर नै यहाँ बसेको छु अहिले चाहिँ।
भनेको अब नानीसहित तपाईँ जापान बस्नुहुन्छ, सम्भवतः तपाईँको बढी बसाइ जापानमै रहन्छ।
जापानमै हुन्छ होला अब सायद, भनौँ न त्यही नै।
यो गीतसँगै तपाईँको एउटा रहर जस्तो पो हुने भयो, किनकि यति राम्रो स्वर, व्यावसायिक आवाज भन्छन् धेरैले त, तपाईँलाई त व्यावसायिक आवाजको रूपमा लिँदा लिँदै पनि तपाईँको निरन्तरता नहुने भयो।
हजुर। अब त्यस्तै भयो भनौँ होइन। अब पहिलो कुरा त अब भाग्यले नै ठगे पछाडि र ब्याकग्राउन्डमा कोही सपोर्ट गर्ने मान्छे नभए पछाडि कला गला भएर मात्र पनि नहुँदो रहेछ के, मलाई चाहिँ त्यस्तो लाग्छ नि। अनि अब यो अनि अब म एक्लो छु, अनि एक्लो मान्छे अब लाई सोच्ने दृष्टिकोणै मलाई मनै पर्दैन कि वास्तवमा भन्न पर्दा होइन। एउटा दाइभाइसँग बोले पनि उसको बोयफ्रेन्ड होला भन्ने होइन, अब कोही मान्छेसँग प्रोग्राममा छ भने पनि ए उसको गर्लफ्रेन्ड होला यो भन्ने होइन। मान्छेहरूको सोचाइ एकदमै, यो सोचाइले चाहिँ मलाई त एकदमै के डिप्रेसन जस्तो नि बनाएको के एकताका त कोहीसँग बोल्नै हुन्न र होइन, एक्लो जस्तो एकल महिला र एक्लो पुरुष कोहीसँग बोल्नै हुन्न भन्ने पनि छैन। अनि अब एक्लो भयो भन्दैमा सधैँभरि जिन्दगी एक्लै कटाउनु पर्छ भन्ने पनि त छैन नि होइन। अब साथी पनि चाहिन्छ, हरेक कुरा सेयरिङदेखि केयरिङसम्म गर्ने एउटा साथी पनि त चाहिन्छ, चाहिन्न र? अब छोराछोरी आफ्नो ठाउँमा छन् होइन। अब यदि त्यस्तै आमा हुन्थ्यो भने त अब बच्चा बच्चीलाई उतिखेरै लत्याएर हिँड्न पनि सक्थ्यो। तर मैले चाहिँ मलाई भन्दा बढी मेरो बच्चा बच्चीलाई मैले एकदमै माया गर्छु र मेरो जीवनको सबैभन्दा धन सम्पत्ति नै भनेको मेरो बच्चाहरू हो। त्यही भएर मैले बच्चाहरूको लागि नै मेरो सारा जिन्दगी नै म फाल्न तयार छु।
छोरी मात्रै हुनुहुन्छ तपाईँको?
छोरी र छोरा, छोरी र छोरा।
छोरा छोरा कति वर्ष हुनुभयो?
बाबु 13 वर्ष लाए, नानी अब साउनमा 16 वर्ष लाउँछ।
पहिला नानी लानुहुन्छ त्यसपछि बाबु लानुहुन्छ?
बाबु नानी त जाने आउने भिजा छ उनीहरूको। अब गयौँ भने सबै तिनजना सँगै बस्ने एकै ठाउँ छ, त्यही सोचेको छु।
ए ओके। अब तपाईँले चाहिँ केही त्यस्तो सोच्नु भएको छ नानीहरूको लागि? होइन, अब विदेश जाउँ भन्ने त सोच्नु भएको छैन नि, हुन त तपाईँको व्यवसाय पनि यहाँ राम्रै छ होइन, त्यस्तो सोच्नु भएको छैन?
त्यस्तो छैन केही पनि। अब बाबु नानीहरूलाई मेन त अहिले मैले राम्रोसँग पढाउने, अब बाबुले अहिले सिए गर्दैछ अनि नानीको एससी सकियो, बाबुले +2 सकायो होइन, अब सानो बाबु 7 मा पढ्दैछ। अब बाबु नानीहरूलाई राम्रोसँग पढाउने, उनीहरूको भविष्यलाई कसरी हुन्छ राम्रो बनाउने। आज यो समाजमा सबैलाई राम्रो गर्नुपर्छ है, राम्रो गर्नुपर्छ, यो बाटो लाग्नुपर्छ है भनेर त्यो खालको एउटा केही सकारात्मक सन्देश प्रवाह गर्दै हिँड्ने युवराज आज कसैद्वारा सम्झाउनु पर्ने अवस्थामा पनि पुगेको छ। किनभने यो घटना घट्यो, जुन घटनाले अलिकति मलाई सम्झाउनेहरूको भिड पनि त्यत्तिकै छ होइन। बिहे गरिहाल्न पर्छ, कहाँ त्यसरी हुन्छ भन्ने पनि छन्, होइन तपाईँले त बिहा गर्नुहुन्न, बच्चालाई बर्बाद हुन्छ भन्ने पनि छन्। तर सबैले जसले जे जति जहाँ जे भने पनि सबैको कुरा म सुन्छु, मनमा सुन्छु, तर यो हृदयमा त छ नि, हृदयले के सोचिरहेछ भन्ने कुरा त मनमै छ नि। त्यस कारणले मेरो हृदयको कुरा चाहिँ के हो भने बाबु नानीहरूको पहिला एउटा खुट्टा टेक्ने बाटो बलियो बनाइदिन्छु। आखिरी मैले जीवनमा धेरै दुःख सङ्घर्ष गरेर उनीहरूलाई पढ्नको लागि, उनीहरूलाई बस्नको लागि, खानको लागि मैले सबै व्यवस्थापन गरिसकेको छ र गरिदिएको थिएँ पहिलेदेखिबाटै, होइन। त्यो भएर बाबु नानीहरूलाई राम्रो पढाइदिन्छु र म निरन्तर कलाकारिता क्षेत्रमै, आम दर्शकहरूको बिचमै, यो सामाजिक क्षेत्रमै, समाजको दुःख र सुखमा मितेरी गाँच्दै समाजमा परेका हरेक दुःख कष्टमा आफूलाई त्यहाँ पुर्याउँदाखेरि एउटा इट्टा भने पनि थपियोस् भन्ने मान्यताका साथ म सदा सर्व यस्तै साथ दिने गायिकाहरूको साथमा गीत गाएर अझै योभन्दा नयाँ नयाँ प्रस्तुतिहरू, सृजनाहरू लिएर आम दर्शकहरू बिचमा रहिरहनेछु। तपाईँहरूको आशीर्वाद र माया कहिले कमी नहोस्। म तपाईँहरूलाई हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छु र कार्यक्रम इन्द्रेणी सधैँभरि माया गरिदिनु होला। हामी इन्द्रेणी कार्यक्रम देशका हरेक दूरदराज र बस्ती बस्तीका समस्याहरूलाई एउटा मलमपट्टि लगाउने कार्यक्रम हो। त्यस कारणले तपाईँले पक्कै पनि माया गर्नुभएको छ र माया गरिदिनु होला भन्ने चाहना, भावना म व्यक्त गर्दछु।
तपाईँलाई यो दुःखमा चाहिँ साथ दिने कृष्ण कँडेल नै रह्यो होइन? अरू सबभन्दा बढी त
समग्रमा एकदम सबैजनाले साथ दिनुभयो,
इन्द्रेणी टिम रह्यो भनौँ न होइन?
एकदम एकदम एकदम
अब काठमाडौँ सुके धाराको त सुन्नै पऱ्यो, किनकि तपाईँहरूको आइडल हो यो जोडी, साँच्चैकै जोडी भएको गीत।
हो। पक्कै पनि यो जोडीलाई फेरि पनि देख्न चाहनुभएको, मलाई कति फोन आउने, कति कमेन्ट आउने गर्छ कि रिना केसीसँग फेरि खोइ तपाईँको अर्को प्रस्तुति, अर्को गीत कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ भन्ने धेरै फोन म्यासेज आउँछ। र यो गीतले साँच्चै हामी दुईजनाको एउटा यो गीतले सफलता पाएको गीत हो, माया गरिदिनु भएको हो धेरै दर्शकले। म एउटा टुक्का गाएर सुनाउन चाहन्छु, तर मेरो घाँटी बसिया छ, अन्यथा केही नमानिदिनु होला। आँखै गाजल लाली ओठ चटकै, आँखै गाजल लाली ओठ चटकै, तिम्रो रूपले खायो मन कटकै, काठमाडौँ सुके धाराको, मेरी माया नक्कली लभली पाराको। आँखै गाजल लाली ओठ चटकै, तिम्रो रूपले खायो मन कटकै, काठमाडौँ सुके धाराको, मेरी माया नक्कली लभली पाराको, काठमाडौँ सुके धाराको, मेरी माया नक्कली लभली पाराको।
कहिले हुन्छौ यो ज्यानको साथैमा, कहिले हुन्छौ यो ज्यानको साथैमा, तिम्रै बासना दिन र रातैमा, पोखरा ढुङ्गे धाराको, मेरो माया चञ्चले लभली पाराको, पोखरा ढुङ्गे धाराको, मेरो माया चञ्चले लभली पाराको, मेरो माया चञ्चले लभली पाराको।
तपाईँको यो गीत आएकै 2-3 दिन मात्रै बस्नुभयो क्या नेपाल है?
होइन, अलि बस्नुभयो।
लगभग हो,
एक हप्तै बस्नुभयो, अलिक टाइमै बस्नुभयो है।
अलि टाइम नै बसेँ म, अलि टाइम नै बसेँ।
तर यो गीत गाएर स्टेज जानुभयो कि नै? गएन है?
गएन, यो गीत गाएर स्टेज गएन, तर स्टेजमा यो गीत गाएको पनि छैन मैले फेरि, त्यस्तो माहौलै भएन, अनि यो गीत गाएको पनि छैन। तर टिकटकमा एकदमै अत्याधिक सबैले मन पराउनु भएको गीत हो यो।
तर दोहोरीहरू त लाइभ दोहोरी त धेरै गाए यो गीतमा होइन?
एकदमै गाउनुभयो, सबैजनाले माया गरिदिनु भएको छ यो गीतलाई।
तपाईँले पनि सबैले गाउन दिनुभयो होइन यो भाकामा त?
मैले ट्र्याकै दिएको छु सबैलाई, यो दोहोरी पनि गाउनुहोस्, ट्र्याकमा पनि गाउनुहोस् भनेको छु साथीहरूलाई। गाउनुहोस्, मजाले गाउनुहोस्, रमाउनुहोस्, दर्शकहरूलाई मजा दिनुहोस् भनेको छु। र हामीले निकालेका सिर्जनाहरू ढुक्क भएर गाउनुहोस्, जहाँ गएर जति गाए नै हुन्छ, केही फरक पर्दैन। र हाम्रो जोडीलाई माया गरिदिनुहोस्। फेरि आगामी पनि नयाँ नयाँ प्रस्तुतिहरू र सिर्जनाहरू हेर्न चाहनुहुन्छ भने अब यो चियापत्ती र चिनीलाई करोड क्लब कटाएर तपाईँहरूले हामीलाई माया गरेर हौसला बढाइदिनु होला, यति भन्न चाहन्छु।
त्यो चाहिँ दर्शकहरूबाट पक्कै पाउनुहुनेछ। यति राम्रो गीत बजारमा ल्याउनु भएको छ, दर्शकहरूले माया दिने नै हो होइन? तपाईँको जीवनको पहिलो करोड क्लबमा गएको गीत नै कहाँ गयो भगेरी चरी भयो होइन?
हजुर।
त्यो गीत गाएर लाइभ दोहोरी झन्डै 2 करोड बढी दर्शकले सानी नानी कमला घिमिरे त्यो बेलामा राजु परियार दाई उहाँहरूलाई हेरेको थिएँ होइन?
हजुर।
त्यो बेलामा जस्तो गीत बल्ल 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 पिकअप लिँदै थियो नि होइन, दोहोरी आउँदा त खुसी लाग्थ्यो होला नि?
हो। एकदमै खुसी लाग्ने होइन। अनि दिनदिनै भ्युज हेऱ्यो, अनि त्यति अब खासै नजानी, अनि कमला नानीले र राजु दाईले गाउनुभएको इन्द्रेणीमा अनि एकदमै भ्युज गएको क्या, अनि एकदमै खुसी लाग्यो मलाई। अनि अब अझ करोड क्लबमा पुग्यो भन्दा त म भने नि मलाई जिन्दगीमा मैले गीत नगाए पनि अब मैले गाएको गीत करोड क्लबमा पुग्यो भनेर मलाई त्यतिमै म खुसी थिएँ कि खुसी थिएँ। तर अब त्यसपछिका गीतहरू पनि 80 लाख, 70 लाख, 30 लाख, 40 लाख कन्टिन्यू सबै गीतहरू छन्, लगभग छन्।
ब्याक टु ब्याक
त्यस्तो नगएको गीतहरू चाहिँ खासै केही पनि छैन।
तपाईँ कम गाउनुहुन्छ नि त, राम्रो गीत छान्नुहुन्छ फेरि होइन,
हो एकदम छान्ने भन्दा नि त्यस्तो म एकदमै व्यावसायिक गायिका होइन, मेरो रेट यति हो भनेर हिँड्नेमा नि पर्दिनँ।
पर्छ।
मलाई जति मन लाग्छ त्यति दिनुहोस् भनेर म फ्रीमा पनि गाउने मान्छे हो, किनकि म गीत सङ्गीतलाई माया गर्छु, सबैसँग एउटै उचाइ नहुन पनि सक्छ होइन। त्यही भएर जो सब भगवान्ले दिनुभएको वरदान सधैँभरि राम्रो होस्, सबैजनाले माया गरिदिनुहुन्छ, अझै पनि माया गरिदिनु होला। र छिट्टै मेरो युट्युब च्यानलबाट 3-4वटा गीतहरू अब लगभग नजिकै आउँदैछन्। मैले हो तिज पनि मैले अरूको गीत पनि गाएको छु र मेरो युट्युब च्यानलबाट पनि आउँछ।
ए भनेको यो रेकर्डिङमा पनि तयारी गरिरहनु भएको छ तिजलाई?
र एकदमै मेरो जीवनमा घटेका घटनाहरू समेट्दै मेरो बाबु नानी र म भएर नै हामीले एउटा सोलो खाले गीत गरेको थियौँ, मैले गाएको थिएँ। अनि सुप्रिम मल्ल बाबुले र पूजा नानीले गाएको, अनि मैले गाएको गीत छ। अनि मैले हिजो मात्र सुटिङ गरेर सकेको छु। त्यो चाहिँ एकदमै राम्रो बनेको छ भिडियो चाहिँ। अब जस एकल महिला परदेशी पर्दाको पीडा, अनि जो अब बाउ बिनाको छोराछोरी अनि समाजको हेला, त्यसलाई नै समेटेर बनाएको गीत छ। र छिट्टै नै रिना केसी युट्युब च्यानलबाट आउँदैछ। सबैजनाले माया गरिदिनु हुनेछ पक्कै पनि।
ओके, एउटा अन्त्यमा त्यो गीत
एक टुक्का गाइदिउँ यो। मलाई चाहिँ रिना केसी भनेर सम्पूर्ण दर्शकहरूमा चिनाउने गीत मेरो आदरणीय दाई तेजस रेग्मी दाईले लेख्नुभएको लय शब्दको गीत हो यो, र मेरो पहिलो गीत पनि थियो। र मैले गीत सङ्गीत के हो, हो मेरो गीत सङ्गीतको अब पाइला टेकेकै गीत हो यो।
यो पहिलो जिन्दगीकै पहिलो गीत हो है।
अनि दाईलाई पनि धेरै धेरै सम्झन चाहन्छु। दाईले एकदमै माया गर्नुहुन्छ र भोलि पनि हाम्रो एउटा रेकर्ड छ दाईसँगै, र यो गीत गाउन चाहन्छु। जानी भयो राजाको देशैमा पञ्चे बाजा बेहुलीको भेषैमा, कहाँ गयो भगेरी चारी तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गयो भगेरी चारी तिमीलाई मैले बिर्सुला कसरी।
हाय कहाँ गए भगेरी चारी, तिमीलाई मैले बिर्सौला कसरी,
कहाँ गयो भगेरी चारी तिमीलाई मैले बिर्सुला कसरी, ए तिमीलाई मैले बिर्सुला कसरी।
बिर्सौला कसरी। र थोरै च्यापत्ती र चिनी गीतको बारेमा चाहिँ एकदमै हामी दुईजनै खेलेका छौँ हैन। अवश्य पनि त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। र कथावस्तु लगभग हाम्रो जीवनसँगै मेल खाने र समाजमा यस्ता मेल खाने धेरै घटनाहरू छन्। समाजकै लागि हामीले गाएको हो र खेलेको पनि हो। र मेरा छोराछोरीले नै मलाई बधाई दिएका छन्, शुभकामना दिएका छन्। मेरा बाबु नानीहरू पनि खुसी भएर आएर भिडियोमा खेलेका छन्। छोरीले त डान्सै गरेको छ हैन। यो कथामा पनि छ, अभिनयमा पनि छ र नृत्यमा पनि जोडिएको यो सबै रसरङ्गहरू मिलाएर सिर्जित भएको छ। मेरो लय शब्दमा रहेको गीत र रिना केसी र मैले गाएका छौँ। तपाईँहरू अवश्य एकचोटि हेर्नु भएको छ भने हेर्नुहोला।
यो गीत तपाईँले इन्द्रेणीबाटै ल्याउनुको कारण चाहिँ किनकि आफ्नो युट्युब च्यानल पनि खोल्न सक्नुहुन्थ्यो, प्रायः सबै कलाकारको आफ्नै छ। पहिला पनि तपाईँले जतिवटा गीत निकाल्नु भएको छ इन्द्रेणीबाटै आउँछ।
सबै अहिलेसम्म मैले धेरै जति गीत निकालेको छु सबै इन्द्रेणी मार्फतबाटै मैले गरेको छु। किनभने इन्द्रेणी भनेको यस्तो चिज हो जसले समाजको एउटा दुःख सुखसँग एउटा सहयात्रा गरिरहेको छ र म त्यसमै जोडिएर आदरणीय व्यक्तित्व कृष्ण कडेलसँग सँगसँगै अगाडि बढिरहेको छु, काम गरिरहेको छु। र इन्द्रेणी बाँच्नु भनेको म नै बाँच्नु हो, सारा समाजमा परेका समस्याहरू हल हुनु हो भन्ने लाग्छ। त्यस कारणले नै म इन्द्रेणीबाटै जे गरेको छु अहिलेसम्म इन्द्रेणीबाटै गरिरहेको छु र आगामी दिनहरूमा पनि इन्द्रेणीमै गर्नेछु।
हस्, धेरै धेरै शुभकामना छ इन्द्रेणीबाट आएको चिनी चियापत्ती र चिनी बोलको गीतलाई पूर्ण सफलताको शुभकामना। रिना दिदी, युवराज दाई दुवैजनालाई अब यो जोडी अझै राम्रो राम्रो गीतहरू लिएर आउन सफल होस्।
हस्, thank you so much. हस्, thank you, thank you so
धेरै धेरै धन्यवाद दिन चाहन्छु कमल भाइलाई। कमल भाइको युट्युबबाट होला नि म सुरुमा इन्टरभ्यू दिएको, नानीले, मम्मीले, मैले सबैजनाले कति धेरै माया गरिदिनु भएको थियो त्यहाँदेखि होइन।
हो, पहिलो अन्तरबाट
अब एकदम इमोसनल भएर पनि आँसु पनि आयो। अनि अब सबैले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। र जति आज हाम्रो यो फोटोमा सबैजनाले बधाई दिनुभएको छ अनि सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो चाहिँ गीतमा मात्र सीमित थियो, रियलमा छैन। र मेरो त झन् छोरीको बिहा गर्ने बेला भइसक्यो, अब सम्धिनी हुने बेला भइसक्यो नि। तर म एक्लै चाहिँ हुन्न होला सायद, अब म केही वर्ष पछाडि आफ्नो जिन्दगीको बारेमा पनि सोच्दैछु। र सबै शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भने पक्कै पनि केही वर्ष पछाडि म यसै गरेर नै विवाह गरेर नयाँ जोडी लिएर आउनेछु।
नयाँ जोडी लिएर आउने
नआत्तिनु होला अनि धेरै माया गरिदिनु होला, नराम्रो केही पनि नसोचिदिनु होला भन्न चाहन्छु।
हुनेवाला जोडीलाई थाहा छ कि नै तपाईँको हुनेवाला जोडीलाई यो गीत मात्रै हो भनेर?
होइन, त्यस्तो त केही छैन, अब आगामी दिनमा होला भन्न परेको छ, यो छैन, त्यस्तो केही छैन, भए पनि भन्न मिलेन का अहिले।
ए अहिलेसम्म बनाएको छैन नयाँ जोडी। ओके,
एक न एक साथी त सबैको हुन्छ, अब त्यही हो, केही पनि नराम्रो नसोचिदिनु होला। एकदमै भित्र अन्तरात्मादेखि नै भनेको छु, तपाईँहरूको सानो सानो कुराहरूले गर्दा मलाई होइन मेरो बाबु नानीलाई पनि असर पर्छ कि भन्ने मलाई डर लाग्छ। त्यही भएर यो सुटिङ मात्रै हो, अन्यथा नसोचिदिनु होला होइन सर, यही नै भन्न चाहन्छु।
एकदमै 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 तपाईँहरूले एकदमै आशीर्वाद दिनुहोला। यो गीत चाहिँ नछुटाइ हेर्नुहोला।
त्यही भएर
चियापत्ती र चिनीको शब्द कस्तो ल्याएछ पनि भन्नुहोला। चियापत्ती र चिनीमा तपाईँको चिया एउटा बन्नको लागि चिनी र चियापत्ती भएन भने त्यसको सम्बन्ध अथवा चिया र चिनी र चियापत्ती बिनाको चियाको अर्थै रहन्न हो।
अर्थै रहन्न।
त्यो प्रतीकात्मक शब्द हो कि चियापत्ती र चिनीको संयोजनबाट चिया कस्तो बन्छ त, हो त्यस्तै खालको समायोजनको एउटा प्रतीकात्मक शब्दको संयोजन भएको छ। र यसमा असाध्यै रसरङ्गहरू छ, धेरै कुराहरू शब्ददेखिबाट तपाईँको सबै कुराहरूमा रसरङ्गहरू राम्रो छ। हजुरहरूले राम्रो मानेर अलिकति केही कमी कमजोरी भएछ भने राम्रो मानेर सुनिदिनु होला, हेरिदिनु होला। भिडियो इन्द्रेणी युट्युब च्यानल र इन्द्रेणी फेसबुक पेज, इन्द्रेणी.com को यो टिकटकबाट पनि आउँछ। सबैलाई हेरेर साथ दिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, नराम्रो कमेन्ट कहिले नगरिदिनु होला। हस्, thank you so much.